यसअघि प्रधानमन्त्री बन्ने चर्चामा रहेका वैज्ञानिक तथा अभियन्ता डाक्टर महावीर पुन अब मन्त्री बन्ने भएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पुनलाई मन्त्री बन्न प्रस्ताव गरेकी छन्। मन्त्री परिषद विस्तारको तयारीमा रहेकी प्रधानमन्त्री कार्की विभिन्न व्यक्तिहरूसँग छलफलमा छिन्। यसै क्रममा उनले महावीर पुन र केही युवा पत्रकारहरूसँग पनि छलफल गरेकी छन्। छलफलका क्रममा कार्कीले महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्न प्रस्ताव गरेको बताइएको छ। तर पुनले भने स्पष्ट जवाफ दिएका छैनन्। वैज्ञानिक तथा सामाजिक अभियन्ताका रूपमा चिनिएका पुनलाई सरकारमा समेट्नु पर्ने आवाज जेनजी युवा पुस्ताबाट उठिरहेको छ। पुनले नेपालमा पहिलो पटक ताररहित इन्टरनेट सेवा सञ्चालन गरेका थिए। यही उपलब्धि मार्फत उनले रोमन म्यागासेसे पुरस्कार समेत पाएका थिए। पुन हाल राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक छन्। सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोज र आविष्कार गर्ने उद्देश्यले सन् 2012मा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेका थिए। वर्षौंसम्म बन्द अवस्थामा रहेको कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्र मार्फत उनले चलाइरहेका छन्। महावीर पुनले हालै आफ्नो किताब बिक्री मार्फत कारखाना चलाउन रकम संकलन गरेका थिए। जेनजी युवा आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बनेको अन्तरिम चुनावी सरकारमा हाल 3 जना मात्र मन्त्री छन्। भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अर्थमन्त्रीमा पूर्व सचिव रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई, सहरी विकास र भौतिक पूर्वाधार मन्त्रीमा कुलमान घिसिङ तथा गृह र कानून मन्त्रीमा ओम प्रकाश अर्याललाई नियुक्त गरेकी छन्। उनले जति सक्दो चाँडो मन्त्री परिषदलाई पूर्णता दिने प्रयास जारी राखेकी छन्। यसबीच उनले पुनलाई क्याबिनेटमा आउन अफर गरेकी हुन्। पुनलाई विज्ञान तथा प्रविधि मन्त्री बनाउन लागि हो, तर अहिले शिक्षा पनि विज्ञान तथा प्रविधि मन्त्रालयसँगै छ। शिक्षा मन्त्रालयको समेत जिम्मेवारी दिने कि विज्ञान तथा प्रविधिको मात्र जिम्मा दिने भन्ने प्रश्न भइसकेको छैन। यस्तै मन्त्री परिषदमा एकजना दलित समुदायको प्रतिनिधित्व गर्ने गरी मन्त्री बनाउन लागि छ। मन्त्री परिषद विस्तारका लागि प्रधानमन्त्री कार्कीका साथै अन्य मन्त्रीहरूले पनि गृह कार्य गरिरहेका छन्। खास गरी गृह तथा कानून मन्त्री ओम प्रकाश अर्याल यसमा बढी खटिएका छन्। यसबीच प्रधानमन्त्री कार्कीलाई सहयोग गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विज्ञहरूको टिम बन्ने भएको छ। मन्त्री परिषद कार्यालयमै रहने गरी उक्त टिम बन्न लागेको हो। यसको नेतृत्व अजय भद्र खनालले गर्नेछन्। खनाल the Himalayan टाइम्सका पूर्व सम्पादक हुन्। उनले अमेरिकी सहायताबाट सञ्चालित the Asia फाउन्डेसनमा पनि काम गरेका छन्। नेपालमा शान्ति प्रक्रिया चलिरहँदा एसिया फाउन्डेसनले नै यहाँका सबै राजनीतिक दलका नेता तथा नागरिक समाजका अगुवाहरू सम्मिलित Nepal transition to peace NTTP initiative नामक परियोजना सञ्चालन गरेको थियो। खनालले त्यसमा कार्यकारी निर्देशक भएर पनि काम गरेका थिए। केही समय उकालो अनलाइनमा आबद्ध रहेका उनी पछिल्लो समय भने एउटा अनुसन्धान संस्थामा छन्। Centre for Social Innovation and Foreign Policy नामक उक्त संस्थाले BRI लगायतका परियोजना र नेपालमा चिनिया प्रभावका विषयमा धेरै प्रतिवेदन तयार गरेको देखिन्छ। उक्त टिममा गोविन्द नारायण तिम्सिना पनि रहनेछन्। तिम्सिना उज्जवल थापा फाउन्डेसनका उपाध्यक्ष हुन्। विवेकशील नेपाली पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा यो फाउन्डेसन स्थापना गरिएको हो। उनले विभिन्न राजनीतिक र सामाजिक अभियानहरूमा उज्जवल थापासँग सहकार्य पनि गरेका थिए। थापाको भने कोरोना महामारीका बेला निधन भएको थियो। थापाको वैकल्पिक राजनीतिको अभियान अहिले छिन्न भिन्न छ। यसैबीच आज मन्त्री परिषदको बैठक बस्ने भएको छ। आजको बैठकले जेनजी आन्दोलनमा भएका दमन र क्षतिबारे छानबिन गर्न आयोग गठनबारे छलफल गर्ने बताइएको छ। मन्त्री परिषद बैठक एक सातापछि फेरि बस्न लागेको हो। यसअघि गत आइतबार मन्त्री परिषदको बैठक बसेको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहका क्रममा सरकारले दमन गर्दा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। अझै कैयौं घाइते अस्पतालमा छन्। आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीले सर्वसाधारण तथा निजी गरी अर्बौंको सम्पत्ति क्षति भएको छ। यसको छानबिन गरी दोषीलाई कारवाही गरिनुपर्ने आवाज उठिरहेको छ। यसैका लागि सरकारले छानबिन आयोग गठन गर्ने तयारी गरेको हो। आयोगका नेतृत्व विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीले गर्ने सम्भावना छ। उनी नेतृत्वको आयोग 3 सदस्यीय रहनेछ। सदस्यहरूको नाम समेत लगभग टुङ्गो लागिसकेको छ। नेपाली सेनाको सहजीकरणमा जेनजीसँग भएको छलफलपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीको नेतृत्वमा सरकार गठन प्रक्रिया अघि बढाएका थिए। कार्कीले मन्त्रिपरिषद विस्तार गरेपछि बसेको पहिलो बैठकले जेनजी आन्दोलनमा भएको दमनको छानबिन गर्न उच्च स्तरीय समिति बनाउने निर्णय गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसबेला सरकारले गोली चलाउन आदेश नदिएको र उनीहरू प्रहरीको गोलीबाट नभई अन्यकै हतियारबाट मारिएको गम्भीर र रहस्यमय दावी गरेका छन्। यो कुरा निकै गम्भीर भएकाले यसको सत्य तथ्य छानबिन गर्न ओलीकै पार्टी नेकपा एमालेका नेताहरूले माग गरिरहेका छन्। यता मानव अधिकार तथा शान्ति समाजले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न माग गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गरी जिम्मेवार नेताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने समाजको भनाइ छ। 44औं अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा आइतबार एक विज्ञप्ति जारी गर्दै समाजले सुशासनलाई शान्तिको पूर्व शर्तका रूपमा कार्यान्वयन गर्न आग्रह गरेको छ। सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भ्रष्टाचार, कुशासन र राजनीतिक नेतृत्वको दण्डहीनतालाई मूल कारण ठहर गर्दै सुधारका लागि ठोस कदम चाल्न सरकार र सबै राजनीतिक दललाई आह्वान गरिएको छ। समाजले आन्दोलन पश्चात भएको आगजनी, तोडफोड र लुटपाटका घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ। त्यस्तै पूर्व विशिष्ट व्यक्तिहरूलाई राज्यको ढुकुटीबाट दिँदै आएका सेवा सुविधा कटौती गर्न, ध्वस्त संरचनाको पुनर्निर्माणका लागि विशेष मन्त्रालय गठन गरी आगामी दशकलाई पुनर्निर्माण दशक घोषणा गर्नुपर्ने सुझाव समेत समाजले दिएको छ। प्रहरी र प्रशासनलाई राजनीतिकीकरणबाट मुक्त गरी स्वायत्त बनाउनु पर्ने, संवैधानिक तथा न्यायिक निकायमा भागभण्डाका आधारमा भएका नियुक्तिलाई कुशासनको कारक मानेर त्यस्ता पदाधिकारीलाई पदमुक्त गर्नुपर्ने माग पनि विज्ञप्तिमा समेटिएको छ। समाजले अन्तरिम सरकारले सबै नागरिकका लागि अभिभावकको भूमिका निर्वाह गर्दै निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्नेमा जोड दिएको छ। यसअघि जेनजी समूहले पनि तत्कालीन सरकारका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारबाही थाल्न माग गरेको छ।